ल ह्याप्पी म्यारिड लाइफ।
धन्यवाद।
बिहे गरेर कस्तो फिल भयो देखा?
बेकार।
हामी त गोब्टो भएको तपाईँहरू उतार्नु हो भने अब
के हो रातो रातो देख्छ त लभ बाइट हो क्या हो भने।
केटाहरूलाई नाच्न बोलाउने भए गुन्द्री छैन रे गुन्द्री।
यो मान्छे झन् के रे खान त ल। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, चुरोटै। यताबाट एक्स्ट्रा मासु निस्क्यो। Hi guys, welcome or welcome back to my channel. यदि तपाईँ नयाँ हुनुहुन्छ भने र मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज अन्तिमसम्म हेर्नु होला र मनपर्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको भिडियो चाहिँ त्यस्तो खास केही पनि छैन, हामी यत्तिकै मिटअप टाइपको सबैजना भेट हुन खोज्दैछौँ, त्यही भएर चाहिँ नि भिडियो गराउँ कि भनेर सोचेर भिडियो गराउँदैछु। प्लस मेरो बहिनी चाहिँ नि भर्खर बिहे भएर फर्स्ट टाइम माइत आएको छ अनि उसँग पनि भेट हुन्छ आज, त्यही भएर म भिडियो बनाउँदैछु। आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला गाइज। म चाहिँ यहाँ घरबाट निस्केर बाटोमा आउँदैछु अनि अरू चाहिँ नि नारायणी आउँछ एकैचोटि, बहिनी चाहिँ यहाँ चोकमा भेट हुन्छ। हामी चाहिँ बाहिर हिँडेर जाने हो किनकि हाम्रोबाट यहाँ नारायणी नजिक पर्छ, त्यही भएर हामी हिँडेर जाँदैछौँ। बहिनीसँग भेट भएपछि देखाउँछु गाइज। Is coming त्यताबाट अनि म चाहिँ यहाँ वेट गर्दैछु उसको। हाँसे हाँसे बिहे भएपछि मैले फर्स्ट टाइम देखेको यो मान्छेलाई सिन्दुर सिन्दुर पोते लगाएर आएको त अलग्गै देख्यो, भिन्दै देख्यो। म एकदमै एक्साइटेड पनि भएको छु। आमामा को हो र? ल ह्याप्पी म्यारिड लाइफ।
धन्यवाद।
खोइ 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 आमामामामामामा यत्तिको चाहिँ हुनु पऱ्यो साथीहरू बिहे भएपछि त। कुर्ता सुर्ता लगाएर। ऊ चाहिँ मेरो बहिनी हो, कसलाई थाहा कसलाई थाहा छैन, चिन्नेहरू चाहिँ चिन्नुहुन्छ होला। उसको चाहिँ नि भर्खरै भर्खरै बिहे भएको छ, न्युली म्यारिड। बुढो गयो पल्टन बुढी यता। ओइ कसरी भनेको मैले, बुढो बुढो गयो पल्टन रे। अनि त्यही हो, ऊ चाहिँ अहिले माइत आएको छ अनि प्लस ऊ पनि यता नारायणी जाम भनेको थियो, त्यही भएर हामी जाँदैछौँ। नारायणी आइपुगेको छ। आजभोलि एकदमै धेरै एयर पल्युसन भइरहेको छ। यो रहेको छ स्मल बफ मोमो।
ऊ अगाडि मौलाई देखाउनु
ए म उसको मम्मी अगाडि गइसक्यो पछि पछि। अहिले मेरो बहिनीसँग इन्टरभ्यू लिनु छ। यता हेर, बिहेपछि कस्तो के भइरहेछ एक्सपिरियन्स सुनाउ ल, त्यहाँ गएपछि गफ गर्दै गफ गर्दै।
के सुनाउने रहेछ र, बिहानै उठ्नुपर्छ, काम गर्नुपर्छ, त्यही हो। यहाँ त 10 बजीसम्म सुत्थ्यो
अहिले ऊ त्यहाँ प्लेन उड्दैछ तर देखेन। अहिले त्यता गएर गफ गरौँ न। फाइनली नारायणी आइपुगेको छ। हामी हाम्रो जक्सनमा आएर बसेको छ भ्लगर।
भ्लगर।
अनि यहाँ थुप्रै मान्छेहरू छ, मलाई लाज लागेको छ तर पनि भिडियो बनाउने कोसिस जारी छ। साथीहरू यो मान्छे यति आँटिलो मान्छे हो कि है, आँट बल तागत यस्तो हुनुपर्छ कि बिहे गरेर भागेर गएको। हुन त त्यस्तो गुरुङ मगरहरूको चलन त्यही हो, घरको उस भए पनि के घरले घरबाट दिए पनि भागेर जान्छ कि धेरै जस्तोहरू। त्यही टाइपले यिनीहरू भागेर गएको, सिङ्गल एक्लै, आमामामामा कोही चाहिएन साथीलाई, न दिदीहरू लिएर गयो न बहिनीहरू लिएर गयो न साथीहरू लिएर गयो, एक्लै भाग्दिन्छ सोल्टी गोर्खा पुग्दिने अनि भागेर।
अनि त्यो बेलामा त अनि मैले लान्छु भनेको कि, अनि भित्र्याउने अब चैत महिनामा भित्र्याउन हुन्न भनेर भने पहिल्यै। अनि त्यहाँबाट त ल त नि भनेर डन पल्टेर गएको के जाने भोलिपल्ट त भित्र्याउने भनेर सततैबाट दाईहरू पनि सबैजना आएको के अरे।
म त सुतिरहेको थिएँ साथीहरू, म काठमाडौँबाट भर्खर फर्केको थियो। काठमाडौँ हुँदाखेरि दिदी टिकटक बनाउने भनेर म्यासेज आएको थियो, घर आएपछि त बिहेको फोटो टकल टकल बिहान बिहान 7 बजीतिर होला निद्रा चित्र हराएको। बिहे भएपछि यस्तै हो गाइजहरू। चुरा पोते
यो के अरे उसले के आइडेन्टिटी कार्ड
आइडेन्टिटी कार्ड होइन, यो बन्धन हो बन्धन। अबदेखि तिमी यो बन्धनमा बाँधियौ।
मैले खोलेर फालिदिन्छु।
अनि ज्वाइँ साहब चाहिँ नि गइसक्नुभयो पल्टन, अनि बहिनी मात्रै आएको छ अहिले, त्यही भएर अब ज्वाइँलाई चाहिँ पछि नै भेटौँला। पहिला पनि देखाएको थिएँ तर को कोले याद गर्नु भएन होइन, सबैजनाले हेरे। म त भिडियो अफ गर्छु अब, तर राम्रो देखिएको खै। One second happy married life.
मलाई पो लाज लाग्यो। ठिकै छ, गर्नुपर्छ बिहे आफ्नो समय आएपछि।
लगनको बेलामा त के अरे होस पनि आउँदैन भने कि त्यस्तै भएको होला कि।
के हो बेहोसमा पुग्यो क्या हो?
बेहोस भइपुगेँ नि अब।
खाली खुट्टा त गएन नि, चप्पल लाउनु त बिर्सेन नि बेहोसमा।
धन्नै चप्पल हातमा लगाएर गएको।
त्यही हो साथीहरू, अब दिदीबहिनीको कुरा हुन्छ यहाँ एकछिन। अनि शान्तिहरू पनि आउँदैछ भन्ने कुरा सुनेको थिएँ, तर कहाँ आइपुग्यो थाहा छैन। हामी अब एकछिन कुरा गर्नुपर्ने हुन्छ। क्यामेरामा त्यति कुरा निस्किँदैन जति हाम्रो पर्सनलमा हुन्छ। अहिले कन्टिन्यू गरौँ ल भिडियो, सबैजनाले हेरे हामीलाई। हेरौँ चियासँग चटपटे हामी दिदीबहिनीले खान्छौँ। हामीले चाहिँ नि यहाँ चिया र चटपट मगाएर खाँदैछौँ। शान्तिहरू अङ्किताहरू कहाँ आइपुग्यो थाहा भएन। त्यो मान्छेहरू अघि नै हिँडेको भनेको अहिलेसम्म आइपुगेको छैन। अब चाहिँ म तिनीहरू आइसकेपछि एकैचोटि कन्टिन्यू गर्छु भिडियो। म त बिर्सेरहेछ भिडियो गर्न नि, बेला बेलामा याद आयो, बेला बेलामा बिर्सेछ गाइज। यस्तै हो दिमागले काम नगरेपछि। तिनीहरू आइपुगेको छ यता। अनि यसलाई लाज लाएर तिनीहरू देखेर
म नारायणीमा डुब्न जान्छु अब।
कसम म यिनीहरूलाई हेर्दा त मेरो आँखा पट्टे थियो होला भाइ। कता हो सोल्टिनीहरू लरक लरक पल्टेर। ए अँ है, म त बिर्सेँ।
गुरुङ पतेङ गुरुङ।
Thank you thank you. केही चाहियो अटोग्राफ? टी सर्ट दिनु त लेखिदिन्छु म।
स्क्यान हान्नु न यार साथी यार।
कसलाई भेट्यो? लाज लाग्यो रे, त्यही भएर जब एकचोटि पानीमा डुबेर आऊ भनेको। बिहे गरेर के भयो भनेको,
तपाईँहरू फेरि के उत्तानो परेको ठाउँमा बसिरहेको त नि?
खै उत्तार्नै परेर बस्यो। मान्छे थियो के ऊ त्यहाँ सबैमा मान्छे हो, अनि खाली नभएर हामी यहीँ बस्यो हो क्या।
उत्तानो परेर बसेको यहाँबाट गुल्क्यो भने त पत्रा जस्तै हुन्छ त।
म हामी त गोबटो भएको, तपाईँहरू उत्तानो हो भने अब।
ए म त उत्तानै हुन्छ। उही त्यस्तो बसेर बस्ने।
साथीहरू ओइ हात मिलाऊ, ठ्याक्कै एक महिनापछि भेट भएको होला हामी चाहिँ नि।
हेलो हाई हाई,
होलीमा भेट भएको थियो, त्यहाँदेखि भेट भएको थिएन।
तपाईँको मैले 4 महिना भयो होला।
4-3 महिना 3 दिन भयो क्या, 22 गते भेटेको थियो।
कस्तो आँडेमा बसेको त नि।
म्याम बिग फ्यान।
अलि हुन्छ नि उता सम्मसम्म।
ओइ सोल्टिना नाम भन्नु त, मैले कहाँबाट भन्नु के नाम।
उही नाम भन त के कसरी भन्ने होला है नाम मैले।
त्यही हो, अब चाहिँ यिनीहरू आइपुग्यो, हामी एकछिन बस्नुपर्ने हुन्छ। अँ अँ अँ
कस्तो ठाउँमा बसेँ। तपाईँ आफ्नै फ्यामिलीको नाम नि भन्न सक्नुहुन्न भने
एउटा कुर्सी बोक्नु सकेन। आफ्नै एरिया हो गाइजहरू, जति हल्ला गरे नि हुन्छ। यहाँ ठाउँ एक्सचेन्ज गरेर यता तल बसेको छ, किनकि त्यहाँ ओह्रालो भयो अरे। अनि हामी यहाँ सबैजना यहाँ आएर बसेको छौँ।
ओह्रालो कि उत्तानो पऱ्यो भन न।
कसैको केही लभ लेटर आएको छ, कसैको केही पार्सल आएको छ। आमा आमा
के रे पाँच थाल आएको छ रे।
अब त्यही हो, एकछिन यहाँ कुरा गरेर भेटौँला।
सरप्राइज हो क्या हाम्रो। ठिकै छैन रे के अरे साथी, लिपस्टिक लगाइदिनु त्यहाँ लेखेको ठाउँमा मिल्छ कि नै? यता ल्याउँदा खै यस्तो
के छ यहाँ नकेरम?
रातो होइन सेतो लिपस्टिक होइन।
निकाल्नु तपाईँले।
मान्छेहरू यहाँ ओइ मान्छेहरू यस्तै हो, साथीहरू भेट भएपछि उल्टो उल्टो।
सेतो नेम पुलिस छैन।
अँ मैले त नभएर नलगाइ हिँडेको हो कि, अलिक गाह्रो छ कि सेतो नेल पोलिस पाउन फेरि। यस्तो सिरियस हो र आफू। हेलो
चाइनिज नि यो त।
पर्सनल कुरा छ अरे तेरो गर्दा।
डेटिङ जाने काम छ यार साथी, तिमीहरू के हो र यहाँ बोयफ्रेन्ड बनाउनु पर्यो आजबाट फेरि।
ल हामी चाहिँ यहाँ सल्लाह गर्दैछ गाइजहरू। यता चाहिँ नानीको साथी आएको, उनीहरूतिर कुरा गर्दै हो। हामी सबैजना यसरी बसिरहेको छ।
के छ अरू बाँकी कुरा खबरहरू?
यो मान्छेले भनेको यहाँ चटपट भन्दा चम्ची बढी भइरहेछ, 5वटा हाल्दै अब मान्छे कति
ओए यहाँ बिआ लेख्नुपर्छ नि अगाडि। बिआ
के को बी?
पछाडिपट्टि लेखिदिनु यहाँ अगाडि कोष्टकमा अध्यक्षलाई त नमस्ते हानिदिनु पर्ने थियो अनि
खोइ अलिकति ए ओ आफू अध्यक्ष भएर क्या यहाँ पनि शान्तिको अगाडि अ लेख्नु पर्छ नि। शान्तिको नि अगाडि अ लेखिदिनु है।
होइन यहाँ पछाडि लेखौँ कि जस्तो लाग्थ्यो, सुन्नु न, अनि यहाँ पछाडि लेखौँ कि जस्तो लाग्थ्यो, अनि बिचमा फेरि नाम अट्दैन भनेर उसको नाम थाहा भएन तिमीहरू के हो र चटपट
हामी चाहिँ स, यो चाहिँ अ। साथीहरू कुरा पनि के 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 हो, गाह्रो छ।
न बिउमी न चाचिम न ठुमी।
यो मान्छे उपद्रे
खाए ल।
चटपटै उडाइदियो।
मिठो छ।
ए
त्यो मान्छे साह्रो ह सक्दैन भनेको।
ढुङ्गा जस्तै
बडी बिल्डर हो नि त।
बडी बिल्डर हाम्रो ग्रुपको शान्ति, हाम्रो गार्ड। अस्ति सुनिलले त्यही भन्दै चटपट खानु गाइजहरू त।
त्यो मैले उयो त्यो प्याज खानाको लागि कति कोसिस गरेर भुइँमा खसिहालेँ नि।
ओइ हाम्रो त मिठो थियो, यहाँलाई चटपट मिठो भएन अरे।
पिरो है भनेको। पिरो चट्ट भनेको चटपट त कति मिठो हो।
वेदर यस्तो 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 भइरहेछ। आवा
जुसी छ के।
मोमो हो र। आयो पेटै दुख्यो यार।
मोमो सम्झेर खाइरहेको। मोमो नाइका किमा नुडल्स, किमा नुडल्स भनेपछि किमा नुडल्स।
किमा किमा यो म रेड टी सर्ट लाउँछु है।
आजको भ्लगमा हाँसेको बाहेक केही हुँदैन।
त्यही हो साथीहरू, यसरी देखाउनु पर्ने हुन्छ।
बाबु घर आउनु नआउने हो।
कोही मान्छे अफिसबाट यत्तिकै
आफ्नो भोइस आफै सुन्नुपर्छ के
के हो र आफ्नो भोइस मेसेज आफै सुनिराख्ने।
कस्तो आउँदो रहेछ भनेर नि। बाबु घर आउनु नआउने भनेर सोधेको।
मलाई लाज लाग्छ आफ्नो भोइस मेसेज
के हो रातो रातो देख्छु त लभ बाइट हो क्या हो भन्ने।
बेलाउन्न है।
हात भएन ल बाइक निस्क्यो हिजो उसको स्वारेको।
स्वारे।
यस्तो क्या
ताली बजाएर
पराल भयो छारे।
यता यता भन न। केटाहरूलाई बोलाउने भए, केटाहरूलाई नाच्न बोलाउने भए, गुन्द्री छैन रे गुन्द्री।
कसले भनेको?
हिजो हामी त यति त हाँसेको होइन, यो नचलाए हुन्थ्यो नि, पुरै चलाइदियो।
गुन्द्री बुनेको होला नि त त्यो।
पुरै बुनेको रे कि। हिजो हामी त हाँस्दा हाँस्दा रमाइलो भन्छ क्या।
थकाइ लाग्यो, पेट दुख्यो।
यो मान्छे लास्टमा गायब भइदियो कि फेरि।
अब चाहिँ चटपट खान्छौँ हामी। ले एकै ठाउँबाट पाइन्ट लिएर आएको थियो, अनि यो मान्छेको घरमा डेलिभर गरेको, सबैले एक ठाउँ मगाएर प्लास्टिक ल्याइदिएको रे।
हालेर नि त। अनि अब काटेर भ्याउँदैन, त्यहाँ एकछिन बस्यो भने म ल्याइदिन्छु, म त्यहाँबाट ल्याइदिन्छु नि।
यस्तो प्लास्टिक ल्याउँछ यार, के प्लास्टिक हो यो?
अनि हतार हतारमा अनि ए झर्रा
हसान्ती
ओए हराएको यही होइन, यस्तो कलर होइन र?
होइन अर्को कलर हो अर्को।
यिनीहरू काठमाडौँ जाँदा यो दुइटाको यसको स्कर्ट, जिन्सको स्कर्ट, यसको पाइन्ट हराएको है साथीहरू। यिनीहरू यस्तो लापरवाही।
यो कलरको पानी छैन।
मलाई सम्झना मन छैन त्यो कलर।
हाम्रो चाहिँ यहाँ अर्डर आएको छ,
घरमा पनि कपडा हराइदिने कि चोर्दै
हुन्छ लैदिनु। साथीहरू यस्तै हो हाम्रो केटी केटी भएपछि त हा हो भिडियो त पटाटाटा पिटिटिटी त्यो मकै भुटे जस्तै।
इयरफोन नलाउनु भन्नु न।
इयरफोन लगाएर हेर्दै हुनुहुन्छ भने सरी ल, तपाईँको कानको त जाली त फुट्यो होला।
पुरै कराएपछि नत्र हो क्या।
यस्तै हो क्या, जहाँ गए पनि जति स्ट्यान्डर्ड ठाउँमा गए नि, जति स्ट्यान्डर्ड पल्टिने नि, जति झुत्रे भइरहे नि, जस्तो ठाउँमा गए पनि यस्तै हो पारा। हाहा हो मान्छेहरू तर्सिन्छ। अस्ति काठमाडौँ जाँदा मान्छेहरूले हेर्ने भए हाम्रो त सानो स्वरले नबोल्ने, सानो स्वरले नहाँस्ने गर्ने, बोल्दा नि च्यार च्यार च्यार।
यिनीहरूको आँखा
यो मान्छे झन्
नाकको टवाल
पल भनेको टल। ओए एउटा पठाउ के बसन्तपुरमा मैले बुक गरिदिएको है, यसरी एउटा टुङटुङ आएको थियो, पछि फेरि आएको थियो नि, अनि त्यो ह्यान्डसम रहेछ कि, मैले छिटो बुक गरिदिएको, सन्जुलाई जाऊ भनेको त म जान्छु भनेर टुई टुई।
भयो है भयो, 50 चोटि भन्नुपर्छ नि त्यही एउटा कुरा।
यो भ्लग हेरेर अब झन्
त्यो होइन क्या, त्यस्तै होइन क्या, यस्तो हो नि त सन्जुले गरेको आएको थिएन।
सकिन्न के केटीहरूलाई।
सरी ल नबोलाउनु होला।
के भन्नुभयो काकी? ल अब त्यस्तै हो साथीहरू, एकछिन गफ गर्नुपर्ने हुन्छ। ललिपप आएको छ, अनि के अरे अर्को भनेको चप र के अरे के अरे
होला र नि के अरे
चप र पकौडा मिस मिस
मिस
चप र उस मिक्स है।
ससेज
अब चाहिँ ससेस आउन बाँकी छ
नि हो रे।
गाइजहरू, यस्तो गर्ने रे, छिस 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 गरेर ओइ धन्दै यता
खाए ल।
खाएर भेट्छु ल। ए मेरो हात देखेर सब मासु लभरहरू हो नि। म मासु नखाने मान्छे धेरै मासु खाने भए।
मासु त फेरि म त
हामीले सधैँ नसकेको थुपार्ने त। खाएर भेट्छौँ अब।
हो, हामीले भोज खाएदेखि अहिलेसम्म हाम्रो घर मासु नभएको दिने छैन कि के भएको?
म मिचिन्छु त्यत्र त।
बेलुका म एक्लै नसकेर मासु खायो भनेको।
सब बाँदर जस्तो कोमार्न हतार भए कतरम कुतरम कतरम कुतरम एकैचोटि खानु त ल। छ्या सलाम सुलुङ।
1 2 3 4। ए मासु खाएपछि चिया खान त मजै आउन्न के।
चिया चिसो भइसक्यो यिनीहरू त।
हामी जस्तो चटपटसँग चिया खानु।
हामीले त चटपटसँग चिया खायो कि।
अघि मासुसँग छोपेर खानु पर्ने रहेछ बरु।
यहाँ आएर चिया खान चाहिँ छुट्टै मजा नि।
अब त किनकि सर्र हावा आउँछ, चिसो चिसो मौसममा तातो तातो चिया, चियासँग चुरोट। य य
कुन अब यो
गाइजहरू हामीले यस्तो हल्ला गरे कि अरूलाई नि त्यो झ्याउला होला क्या।
बाल बिहान पनि चियासँग चुरोट भन्नु अनि बेलुका पनि चियासँग चुरोट।
होइन, बिहान पनि चुरोट, बेलुका पनि चुरोट, चुरोटै चुरोट। अनि त्यसपछि
आउँदैन है मलाई।
ला के हो तँलाई पनि तिनटा लिएर आइज पाइलो तिनटा। क्यामराम्यानहरू हेर न साथीहरू, आमामामा केमा हाल्ने हो र?
ऐना म्यान हो। ऐना
खानेकुरा आउँदा जस्तो यो मान्छे जस्तो को रमाउँछ के?
आज बेलुका भात पकाउन के मासु चाहिँ खाने हो फेरि। भात पकाउन के मासु चाहिँ खाने हो बेलुका फेरि।
ससेज आएको छ,
मासु त छ, भात चाहिँ छैन।
यताबाट एक्स्ट्रा मासु निस्क्यो। हाम्रो यताको केटीहरू तर होइन, मैले जहाँसम्म याद गरेँ धेरै मान्छेहरू मोटा खा के, जहिले जुन बेलामा पातलो पातलो थियो नि
के साह्रो आउँदा फेरि यहाँ हाम्रो के भन्छ स्वच्छ हावापानी खानु हुन्छ नि त यहाँ गयो।
म त घटेको छु है भन्ने कि।
सरी ल, यता मासु पकाएर पुग्नु देखेको
घटेको यता देखेछ ल, छिटो कपाल।
कपालले छोपेको यसको पो कपालले छोप्छ र हाम्रो के छ?
अब फेरि यो खाएर भेट्छ गाई। तेरो त
के खाने
त्यो एकजनाले तपाईँको भ्लगमा के अरे नानी धेरै थियो क्यामेरा
अलिक भेटेन, नहल्लाउ।
रिङ्गटा लायो।
रिङ्गटा लायो भन्नुभएको थियो, के गर्नु हात हो।
कसम भएको चस्मा उठाएर यता जाके भए मलाई।
ओइ कुता कुता त
ए यता हेर्नु, चस्मा उठाएर यता जाके भए मलाई रे के
खाएर भन न
सकेन।
त्यताको डायलगको धनी।
दिदी, डन दिदी
2 3 4 5 6 7 8। तिमीहरूले कतिवटा दिन्छ भन्दै नि त्यहाँ 8 दिन नदिनु रहेछ भने।
प्लिज। मलाई पहिले थाहा थियो होला 8 दिन्छ भनेर, मैले भनेको 8 दिन्छ भनेर।
मलाई थाहा थिएन कि मैले यहाँ आएर ससेसै खाएन।
यो शान्ति दिदीले जति बेला नि कति नाक मात्रै कोट्याएको क्या भन्छ क्या त्यो हाम्रो भाइहरूले,
छैन तिमीहरू हाम्रो भाइहरू नभन्नु।
दाईहरू के, नवीन दाईले के। खाएर गाइस फेरि ससेज पनि यता बुङमाङ मुङम्याङ।
भयो यार। भन्नु नजानेको फेरि।
ओहो टल्केको हेर्न साथीहरू फेरि आमा यस्तै रातिमा त फेरि कसले सक्नु र भनेर क्या।
रातिमा त यस्तै हो।
हामी चाहिँ खान्छौँ अब खाएर अनि भेट्छौँ।
चिनगेट हो के
ए यता हेर्नु शान्ति, तपाईँको नि तर्काइदिन्छु म। ओ म म म म म म ओ म म म यस्तै हो हाम्रो केटीहरू त टल्किन्छ क्या लाइट बालेपछि त फेरि।
त्यस्तो गर्नुपर्छ टल्किनलाई। म टल्किने है, लाइटमा त अनि टल्किने, अरू बेला पनि टल्किन्न के अरे। चिचितै हो त्यसपछि।
किन टल्किनु पर्यो अरू बेला त?
तपाईँको मोबाइलमा के भन्छ गिल्टर लगाएको छ क्या, त्यही भएर क्यामेरामा।
ल अब चाहिँ खाएर भेट्छौँ गाइजहरू। साथीहरू रातिको कति बजी भयो?
अब भोलि आउँदैन, भोलि त म अर्को पछि लिएर जान्छु यार।
7 बजीसम्म चिया
त्यही लैजाउँ न, जाम कि हाम्रो घर मलाई साथी नै हुन्छ।
पर्खिँदा पर्खिँदा
ल के ल यस्तो घर म
स्वार्थी सब ओहो आँखा त सब स्वार्थी मान्छेहरू त यहाँ।
एक्लै हुन्छ यहाँबाट घर जान अनि जान्न, म जुन छ त्यही लान्छु।
छोडिदिनु, जुन छ त्यही, जुन छ त्यही लिनु, नजानु।
ओके हो। ओइ हामीलाई चिया खुवाइदे, 2 वर्ष भयो।
सिङ्गल सिङ्गल
मेरो त फेरि पुऱ्याउन जाने त 4-4 जना बडीगार्ड निस्किन्छ क्या।
पाँचवटा।
ओके
ढिलो हुन्छ भने हामी आयो है। कता?
घर जाने अब।
हामी चाहिँ गफ गर्दा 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 भिडियो गर्नै बिर्सेको रहेछ गाइजहरू।
मेरो बडीगार्ड हुन्छ हुँदैन घर खै भोलि त
यस्तै कमेडी कमेडी भइरह।
ए भोलि त अर्को कपडा हो गरेर केही फरक पर्दैन।
भोलि त नयाँ चोला हो। फेरि अर्को लट चिया खाँदैछौँ।
कतिवटा हो?
कति खाएको नभन्नु होला।
ओ अब फेरि चिया खानुपर्ने हुन्छ।
कसम फेरि बुमराङ बनाउँछु ल साथी।
ल ठुलो ठुलो रेस्टुरेन्टमा क्याफेमा गएर खानुभन्दा यहाँ नारायणीमा आएर यसरी बसेर खाएको एकदम पिस हुन्छ।
उठाम ल ल ओए साथी लाइट बाल्नु है,
किन बाल्ने हो र लाइट?
म बुमराङ बनाउँछु फेरि।
Chess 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 chess.
एकछिन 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 ए ल ल ल
ल ल ल ल, यो मान्छेलाई फेरि फुटालिदिने हो।
फुट्छ कि अब कप पनि बासार बाराल जता
ल भन त कस्तो पोजमा फोटो खिचेको थियो अरे?
भयो। यस्तो बन्ने होइन के, कस्तो कस्तो त्यस्तै हो कि छड्के के यस्तो छड्के भएर टु पनि गर न, नबिर्सन टु गर्नु त।
अनि अर्को
यस्तो गरेर यस्तो यस्तो एउटा हातले समाउने अर्कोलाई यस्तो।
यिनीहरू चाहिँ ऊ बेलाको मोडल थियो है गाइजहरू, यस्तो खतरा खतरा फोटो छ हेऱ्यो भने।
अनि फेरि चारजना दिदी पनि तल्का मचाउँथ्यो नि त अनि त्यतिखेर।
ऊ बेलामा त कोही हुन्थेन, हामी चारजना
अनि तपाईँ थियो यत्रो मोटी न मोटी।
मेरो पहिलाको फोटो हेऱ्यो भने भिडियोहरू के बेला बेलामा आउँछ के, यस्तो कमेडी कमेडी।
हामी त्यतिखेर फेरि यस्तो थियो। अझ
अरू त ठिकै हो, यो मान्छे मलाई लास्ट कमेडी लाग्छ। यो मान्छे हो कि सबभन्दा मोटाको राम्रो देखा हो तर।
सुकुट्छ के त्यतिखेर।
तर मलाई जिरो फिगर भनेर के हो र तिमीले?
तर म मच्छरले टोक्यो के
ए एउटा यो भयो खिरिङ्ग परेको बाँदर जस्तो थियो।
यस्तो परेको थियो कि
जिरो फिगर हो के? ओ हो के?
हजुर
आजभोलि त कोका कोलाबाट होइन डेडबाट जम्बु भयो कि।
45बाट अनि 60 पछि भ्यात्ते जम्मो के फेरि कान्टा हो के
नवीन दाइले एक्सचेन्ज गरेको र दुईजनाले रे शान्ति र मलाई के।
के मच्छरले टोक्यो के। तपाईँ त लास्टै मोटो थियो क्या सोल्टिन।
अब हामी खान्छौँ अनि भेट्छौँ।
काल त बन्द भइसक्यो होला नि है।
गाइजहरू उठेको अवस्था बल्ल गफ गर्दा गर्दा नसकेको अवस्था, सबैजना रेडी भएको अवस्था, जानलाई एकजना लुकेको अवस्था। अब चाहिँ हामी एउटा फोटो खिच्नुपर्ने हुन्छ किनकि थम्बनेलको लागि मैले केही नै छैन, स्क्रिनसट हान्न पऱ्यो भने मलाई गाह्रो हुन्छ। टल्केको आमा आमा।
ल ल ल ल मैले ग्लिटर छरेर आएको छु नि त।
अनि मेरो क्यामेरामा गिल्टर छ कि।
ए हो, हामी चाहिँ अब यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ। ओइ चिचो आएको छ, चिचो आएको छ त।
क्यामराम्यान
बचनक देखेन के त आउ त कान्छी। कसम टाढाबाट हेर न, देखा भने देखा भन। अनि फ्ल्यासले भेटा छैन नि त।
हानिदेऊ ल। भयो।
अनि तिमीहरू त न ल तिमीलाई पनि देखाएन बहिनी। यसरी अगाडि आयो भने देख्छ।
देखे देखोस् नदेखे नदेखोस्।
आज अब हामी सजिनाको भ्लग हाइज्याक गर्छु ल।
हजुर
अनि हामी कति बजे यहाँ अब?
मनी खिच्ने होला नि। खिच्देऊ, मलाई त आउँदैन, खिच्दैन।
ओइ मेरो
खिच्देऊ न यार साथी, यता।
7:36 भएछ।
यिनीहरूले खालि क्यामेराम्यान बनाउँछ के।
अनि अहिलेसम्म हामी यही नारायणीको किनारमा छौँ। यहाँ मोडलहरू छ तर पनि केही देख्दैन,
ऊ त्यो रेड लाउने हो कि साह्रै मोडल फोटो खिच्नुपर्ने।
केही देख्दैन। अनि यहाँ क्यामराम्यान अहिले जुम ए एकछिन ल साथी, यसरी गयो भने मात्र देखिन्छ।
फोटो खिचेर
अरू केही भन्नु छ? पिसाब लाग्छ अरे।
दिदी खिचिदिनु तपाईँलाई कस्तो लाग्यो मलाई त कस्तो
यो हालेन भने कसम कट्टा हानिदिन्छु। देखाउनु न, देखाउनु न फोटो, फोटो देखाउनु न।
यो के भएको
यो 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 भिडियो यो कट गरेर हाल्यो भने कसम सजिना मोर है।
उस्तै हो यस्तो
यसरी खै एकछिन ल होइन, जाउँ न मान्छे, मान्छे यता हेर्नु न,
मान्छे राम्रो छ।
रोक्नु न। यो फोटो र मान्छेको कस्तो कुन फरक छ?
अलि टाढा गर्नु शान्ति
यो के भएको हो?
ल उति त फोटो
ल न मोबाइल, म चाहिँ तपाईँको भ्लग स्टार्ट, तपाईँको भ्लग पुग्दैन होला, त्यही भएर म यहाँ जे पाइ त्यही बोलिरहन्छु ल।
के फोटो हो यो यस्तो? चार दिवारको कोठामा। अनि
डिलिट गरेर डाउनलोड गर्न बिर्सेछु कि।
साथीहरू यस्तै चलिरहेछ जिन्दगानी दर्पण छाया, यता चाहिँ चलिरहेछ oh my god photoshoot video shoot. अनि हामी वेटिङमा पालो, सरी ल। अनि ओके, नो चिन्ता नो टेन्सन।
पहिला मेरो टर्न भन न।
म टिकटक बनाउँछु। गाह्रो छ साथीहरू, यसरी चारैतर्फबाट पुरै लाइट बालेर यसरी भिडियो बनाउनु।
यसरी पेट देख्यो कि यत्रो
के अरे बस्छ
अलिक सानो गर्नु अलि यस्तो गर्नु 15 सेकेन्ड यस्तो गर्नु सक्दैन।
फेरिदेखि यत्रो मर्ला नि फेरि यही। गाह्रो छ साथीहरू,
स्टार्ट भइसक्यो ल। कस्तो क्लियर सबले यसरी बनाऊ है।
गाह्रो छ साथीहरू।
मोडल हो?
कहाँ जाम म कहाँ जाम?
आफू मोडल हो र, यस्तो हो र।
म कहाँ जाम? म कहाँ जाम?
केही आएन कि माखा साखा केही छैन कि, यस्तो क्लियर छ कि केही आएन कि।
यहाँ छ मोडल, हामी चाहिँ क्यामराम्यान है।
ल यस्तरी ल यस्तरी ल जानु।
गाह्रो छ साथीहरू।
सानो दिदीको पालो होइन अब।
सबैले होला
गाइजहरू ओए को ओए यो गीतमा बनाऊँ न सबैजना, सबजना टिकटक बनाउनलाई गीत।
कसले हाल्छ त? हामी बनाइसक्यो।
होइन उसको
अब चाहिँ साथीहरू घरतिर लागेको अवस्था, जानुपर्ने हुन्छ, टु मच भुल्यो, अब जान्छौँ हामी। अब चाहिँ नि हामी घर हिँडेको अवस्था, सबैजना यसरी एल्याङ फेल्याङ हुँदै हिँड्दै गए, हेलेले फेलेले।
हेलेले फेलेले भन्नुहुन्थ्यो।
ओए अब चाहिँ हामी घर जान्छौँ। गएर गोरी बासी भएपछि यतिको फाइदा उठाउनु पर्यो, हिँडेर चप्पल पड्काउँदै
पल्लर पाउँदै
कपाल लर्काउँदै नारायणीमा 8 बजीसम्म।
9 बज्न लाग्यो थाहा छैन।
चिल गाइजहरू
कति बजे साँच्ची?
बल्ल भन्ने
सबभन्दा टाढो घर मेरो ह नारायणीबाट।
सबभन्दा टाढा मेरो र बसनाको।
मेरो पनि टाढो छ भयो।
आफै भूत बनेर हिँडेपछि नो टेन्सन हो क्या।
त्यही हो, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ गाइज।
ए अँ के
हामी बाटोमा हिँड्दैछौँ, फोटो भिडियो यताउता गर्दैछौँ, एकछिनपछि भेटौँ ला।
सेले जतना सेले।
ल bye bye guys,
Bye
Bye
अब ती तिनजना छुट्टिनु पर्ने हुन्छ। बाई
bye
bye.
शान्ति, तपाईँ भोलि भेटौँ ल, तपाईँहरू 29 गते भेटौँ ल।
bye okay bye bye.
By. अब हामी तिनजना यता जाने, तिनीहरू तिनजना यता जाने। कस्तो मजाले मिलेको ती तिनजना। चोक चोक यसरी मोज मस्ती गरेर हिँड्नु पर्ने हुन्छ दिदीबहिनी साथीभाइहरू।
ए म यहाँ यस्तो बेफोको मान्छे त आफ्नो बुढाले फोन गरिसक्यो, घर गएर फोन गरेर भने
बुढाले के भने होइन, आनन्दै हिँडिरहेको, आनन्दै हिँडिरहेको होइन। दिदीहरूसँग हिँड्या के भयो त नि, दिदीहरूसँग हिँड्नु त डराउनु पर्दैन।
अहिले त हो हिँड्ने होइन, घर गएपछि त
घर गएपछि माइत आउँदै हो। अब चाहिँ हामी घर पुगेर भिडियो कन्टिन्यू गरौँ ल गाइस। कन्टिन्यू होइन इन्डिङ यार, म त कस्तो बोल्नै जान्दैन। ल bye bye, bye bye sis, ल भेट्दै गरौँ ल।
bye bye bye, पर्सितिर भेटौँला।
ओके, अब चाहिँ नि हामी पनि छुटिएको अवस्था, दुईजना यता गयो, म एकजना यता। ल बाई बाई, पर्सि भेटौँ ल। अब म एक्लै जानुपर्ने हुन्छ टुई टुई। अनि मेरो आजको भिडियो यति नै थियो। जतिजनाले पनि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद गाइज, बाई बाई।